नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु तपाईहरूकै साथी सविता आचार्य। तपाईहरूकै युट्युब च्यानल सविता माता सविता आचार्यको युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्दै अभिवादन पनि। तपाईहरूलाई अहिले निकै नै पानी पर्दा पर्दै, निकै नै गर्मी बढ्दा बढ्दै केही मात्रामा चिसोको प्रभाव पनि, हावा हुन्डरी पनि आइरहेको अवस्था छ। यो चाहिँ बानियाटार काठमाडौँबाट बोल्दैछु म तपाईँहरूसँग र भिडियो बनाइरहेको छु। यो भिडियो हेरेर सम्पूर्णले मलाई लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ पक्कै पनि र सब्सक्राइब गरेर धेरैजना सामु पुर्याइदिनुहुन्छ, नोटिफिकेसन आउँछ र मेरो त्यो भविष्यवाणीले तपाईँहरूलाई पनि केही दिमाग, मन, मस्तिष्कमा केही न केही कुराहरू भरिन्छन् भन्ने हेतुले भिडियो बनाएर मैले आवश्यक कुराहरू, पोइन्टेड कुराहरू दिने पनि गरेको छु। कतिजनालाई विवाहका विषयमा, पारिवारिक विषयमा, घरमा किन झगडा हुन्छ अथवा ज्यानलाई के भइरहेछ यो खालको कुरा र पारिवारिक रूपमा एकदम तलमाथि भइरहेछ, छोराछोरीको बिहे भएको छैन, छोरीहरू एकदम कष्टमा छन्, दुःखमा छन् या समस्या छ छोराछोरी भने पनि आउन सक्नुहुन्छ, हेराउन सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू पक्कै पनि उहाँहरूले मलाई हेराइसक्नु नै भएको छ। धेरैभन्दा धेरै दर्शकहरूले मलाई हेराइ नै सक्नु भएको छ। केही केही बाँकी हुनुहुन्छ होला, बाँकी हुनेहरू विश्वास गर्नेलाई मात्र भन्दैछु। अन्य धेरै अन्य धर्मावलम्बीहरूले पनि आउने गर्नुहुन्छ। हाम्रै धर्म हिन्दू वैदिक सनातनभित्र मात्रै हो भनेर म भन्दिनँ, तर जति पनि जुनसुकै धर्मका व्यक्तित्वहरूले पनि मलाई साथ सपोर्ट गरेर होइन, सेयर गरेर, कपिलिङ गरेर हेर्ने गर्नुहुन्छ, त्यो कुनै ठुलो कुरा पनि छैन साथीहरू। अब देश र विदेशबाट पर्खिएर बस्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने संसारका विश्वका कुनै पनि कुनामा सुख छैन साथीहरू, न देशमा छ न परदेशमा छ। परदेशमा दुःख गरेर खाडीको मुलुकमा गएर परदेशबाट पैसा कमाएर ऊ घर फर्किन्छ, आउँदा आउँदै ऊ हृदयघात भएर एयरपोर्टमै उसको मृत्यु हुन्छ या आइसकेपछि मृत्यु हुन्छ या विमान दुर्घटना हुन्छ या गाडी दुर्घटनामा घर जाँदै गर्दा मृत्यु हुन्छ। यस्ता खालका कुराले गर्दा धेरै घरमा सन्नाटा छाएको छ, धेरैको परिवारमा सकस रुवाबासी एक किसिमको अन्धकारमय छाइरहेको अवस्था छ। यो हुँदै गर्दा अब के हेराउनु पर्छ, यात्राको साइत हुन्छ, हिँड्दाको साइत हुन्छ, बार हुन्छ, महिना हुन्छन्, आफ्नो डेट हुन्छ, आफ्नो कुन डेटमा हिँड्दा राम्रो, कुन डेटमा शुभ, कुन डेटमा अशुभ, यो खालका कुराहरू पनि हुन्छन् साथीहरू। र अब यो भन्दै गर्दा हेराउनै जानुपर्छ भन्न खोजेको होइन, तपाईँको इच्छा हो, तपाईँलाई प्रभावित हुने नहुने, तपाईँ आउने नआउने तपाईँको कुरा हो साथीहरू। मैले आउनै पर्छ नि त ल, मसँग हेराउनै पर्छ नि त ल भनेको पनि त छैन साथीहरू। म अहिले यो सारा देखाउँदैछु, मेरो ब्याकग्राउन्ड पछाडि मेरो आफ्नो घरको छतबाट यता पछाडिपट्टि टोखा साइडपट्टि देखिएको साइड हो भने कुनै दिन अर्को साइडबाट पनि म भिडियो बनाएर देखाउने नै छु, तपाईँहरूलाई भिडियो पुराका पुरा सुनाउने नै छु। र मैले दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जो जति जहाँबाट हेर्दै हुनुहुन्छ, संसारका विभिन्न कुनाबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अर्को माइक युज गरेको छु मैले। र यो माइकबाट चाहिँ बाहिरको आवाजहरू पनि अलिकति आउँदैन, अलिक पहिलाको भन्दा अलिक क्लियर आउँछ भन्ने कुराहरू थाहा पाएको हुनाले मैले यो लिएर आएको छु। यो एकजना दाइले गिफ्ट ल्याइदिनु भएको हो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस्ता धेरै चिजहरू ल्याइदिने गर्नुहुन्छ, तर विदेशको चिज चाहिँ राम्रो हुन्छ। जस्तो नेपालमा पनि 1000 1500 2000मा आउँछ यो। र अब तपाईँहरूको कतिपय देख्दछु पत्रकारहरूले नजानेको कुरा त केही नै छैन, पक्कै युज गर्नुभएकै होला। र अब यो त छोटो कुरा भयो। अहिले परदेशको अमेरिका जस्तो शक्तिशाली देशमा मान्छेको विभत्स रूपमा हत्या गरेका आरोपित ती जो छन् उनका श्रीमान ममताका नरेश ती पश्चिमका हुन्। अब तिनका परिवारलाई छानबिन नभएसम्म लाग्दैन एकदमै छिटोभन्दा छिटो हुन्छ भन्ने। त्यहाँ विदेशमा चाहिँ के हुँदो रहेछ भने त्यो फोहोरहरूको जस्तो हामी अब भनौँ न यस्तो थिच्दाखेरि त्यो फोहोर फाल्ने नि सल्ल तल जान्थ्यो क्या। अस्ति अस्ट्रेलियामा मैले देखाएको थिएँ, युरोपमा पनि त्यस्तै देखाएको थिएँ, यस्तो हुँदो रहेछ। अनि तपाईँको त्यसैमा त कतै केही भएन अथवा भित्रै त हालेन या के गर्यो त, कहाँ के गर्यो त भन्न सक्नुपर्ने होइन। भाटा हानेर हुन्छ कि रडले हानेर हुन्छ कि, हाम्रो नेपालमा चाहिँ त्यस्तो हुन्छ। अब विदेशमा हुँदैन रहेछ।
त्यत्तिकै भाटा हान्न पनि मिल्दैन, आँखाले देखे पनि प्रमाणित नभएसम्म हुँदैन। अब शक्तिशाली देश हो, नियम कानुन कडा भन्छन्, थाहा छैन के के हो होइन, कसो हो त्यो हामी बुझ्दैनौँ। तर जे जति हामीले बुझेका छौँ अहिलेसम्म 1.5 महिनाको पिरियडसम्म लगभग तपाईँको, अब म यता क्यामेरालाई यतापट्टि फर्काउँछु, 1.5 महिनाको पिरियडसम्म चाहिँ तपाईँको अब जे जति हेर्दाखेरिको हुन्छ नि ममताको केसमै तपाईँको आजसम्म कहाँ छ त लास, कहाँ छ, के कहाँ छ भनेर मानिसहरू रोइ कराई गरिरहेकै छन् र भेट्न पाएको छैन, आवाज उठाइरहेका छन्। लास मरेको लास लुकाइएको चाहिँ आरोप भन्नुभएको छ। अब नमरी त लास लुकाइएको लास भन्ने हुँदैन कि जिउँदो मान्छे लुकाइएको भन्नु पर्यो। अब ममता लुक्नको लागि कुनै कमिलो पनि त होइन, कुनै सर्प पनि त होइन, मान्छे हो। अमेरिका जस्तो देशमा 2-4 वर्ष अगाडि हराएका एकजना के ललितपुरका एकजना नेपाली छोरा त्यस्तै अवस्थामा मानसिक समस्या गुज्रिएको अवस्थामा हिजो नेपालीहरूले भेटेको खबर हामीले छ्यापछ्यापी देखेकै छौँ। र ममताको हकमा लाग्दैन ममता एकदमै जीवित छ हुनुहुन्छ भनेर लाग्दैन, तैपनि सपनै विपनै होस् के होस् होस् भन्ने प्रार्थना त छँदैछ र त्यतिकै छोडिदिउँ। र के छ भने साथीहरू, अमेरिका जस्तो देशमा अब हत्या गर्यो भने यो हुन्छ, त्यो केसले त अरूलाई पनि सहजता मिल्ने भयो, अरू मान्छेलाई पनि ए केही हुँदो रहेछ, ए केही थाहा हुँदो रहेछ ए भन्ने भयो। अब अमेरिकामा आर्मी भनेको छ, अब त्यहाँको सरकारी नर्स होला ममता, नर्स डक्टर भनेको सानो सामान्य कुरा होइन कि। जब आर्मी भन्ने कुरामा चाहिँ म भन्छु, आर्मी चाहिँ आर्मीको ड्रेस लाएर चाहिँ अब आर्मीको एउटा होला होइन सिस्टम आर्मी, तर उसले भाँडा माझ्ने, खाना बनाउनेदेखि लिएर पुसपास गर्ने, दाउरा बोक्ने अथवा फलाम पिट्ने, त्यो सबै काम हुन्छ अरे के, हुन्छ अरे होइन हुन्छ। हाम्रै साथीभाइहरू कतिपय आर्मी नर्स भन्छन्, तर उनीहरूले त्यो बिरामीहरूलाई यसो पुसपास मुख पुसिदिने, नुहाइदिने, तर उनले बुट सुट ड्रेसअप सबै लाउँछन्। अब आर्मी भन्छन्, खाना बनाउँछन्, त्यस कारणले गर्दाखेरि खाना बनाउने हुन्छ, अनि खाना दिने हुन्छ, बालबच्चाहरू हेर्ने हुन्छ, सबै हुन्छ। यहाँ ऊ बोक्ने मात्रै भनेर ठुलो आर्मी भनेर कसैले भन्नै पर्दैन। र यस्ता केसहरूले गर्दा निकै नै गम्भीर कुरा पनि छ। छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् र ममताले न्याय पाओस्, ममताको परिवारले। र अहिले भर्खरै अर्को एउटा कुरा पनि अघि मान्छेसँग हेर्दै गर्दा एउटा कुरा थाहा पाइरहेको थिएँ मैले। ममताको चाहिँ त्यो सानो छोरी चाहिँ उसको नरेशले चाहिँ आफूले राख्न पाउनु पर्यो, ममताको आमाले चाहिँ राख्ने होइन, लाने पाउँदैन भनेर पनि त्यस्तो कुरा आएको छ। त्यस कारणले त्यो चाहिँ ममताको आमाले राख्न पाओस्, किनभने आफ्नो एउटा छोरी गुमाएको पीडामा अर्को नातिनी भए पनि छोरीको एउटा बिसाउने, मन बिसाउने एउटा हुन्छ नि, एउटा आत्मैदेखि एउटा छोरी मान्ने एउटा पवित्रता, पवित्र प्रेम गरेर हुर्काउनुहुन्थ्यो होला। आज त्यो नरेश भन्नेलाई छोरीको माया भएको भए अथवा परिवारको माया भएको भए त्यो नाबालिग भर्खरै जन्मिँदाको बालिकाको भर्खरकी बच्चा 1 वर्ष पुग्दा नपुग्दाको बच्चीलाई बर्थडे आउनुभन्दा केही समय अगाडि विभत्स रूपमा हत्या या मारिएको या षड्यन्त्र गरिएको कुरा त हामीले बजारमा सुन्यौँ। अब यो कुरा हामीले खुलेआम त्यसै बोले होइन, एउटा कोही मान्छे हराउँदा हामी पनि मर्यो होला मार्यो होला हामी नेपालमै भन्छौँ, नभन्दै त्यस्तै घटना भइसकेको हुन्छ। यो अमेरिकाको चाहिँ त्यहाँकै प्रहरीहरूले अनुसन्धान गरेरै रगतका टाटा लगायतका विभिन्न खालका कुराहरू उहाँले भेटेको हुनाले अनि सबै जनताहरू बोल्नु भएको हो। टिकटकमा पनि बोल्नु भएको छ होइन, फेसबुकमा बोल्नु भएको छ, पेजमा बोल्नु भएको छ, युट्युबमा बोल्नु भएको छ। तर त्यो नरेशले त्यो बच्चा पाउने होइन, उसलाई माया भएको भए आज त्यो स्थिति हुने थिएन, आमाको हत्या गर्ने थिएन, मार्ने थिएन। त्यसैले म भन्छु, म के भन्छु भने साथीहरू, नरेशको छोरी आफ्नो त्यो बच्चा, त्यो नानी ममताको छोरी ममताकै आमाले पाउनुपर्छ भन्ने मेरो यो कुरा हो तपाईँहरूलाई। र कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई त धेरैजसो थाहा पनि छँदैछ, आवाज उठाउनु भएको छ। मैले जस्तै यसरी विभत्स रूपमा छोरी चेलीहरूको हत्या हुन्छ, छोराहरूको हत्या हुन्छ, मका आउनेहरू छोराहरू पीडित हुनुहुन्छ, छोरी मात्रै पीडित भन्दिनँ, छोरीहरूले छोराहरूलाई पीडित बनाउनु भएको छ, घर बाहिर लोग्ने छन्, अर्को ठाउँमा लोग्ने श्रीमान बनाउँदै हिँड्नेको भिड छ। र यस्तै खालले परिवारमा बिग्रिएको, मतिभ्रष्ट भएको, एकदम दुर्घटना घटनाहरू भएको र परिवारमा शान्ति छाएका केसहरू हामीले जिउँदै देखेका छौँ। जिउँदै यस्तो देखेका छौँ कि यसले समाजलाई विभत्स रूपमा एकदम हत्या नै गरिएको अवस्था छ। र आज म बोल्न नसक्ने स्थितिमा छु। तर मेन कुरो के भने कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरेर बस्नुभएको छ, सम्पूर्णलाई सेयर गर्नु, कपी लिङ्क गर्नु अनुरोध पनि गर्न चाहन्छु। र देश र विदेशबाट हेरेर बस्नुभएका आदरणीय दर्शकलाई सेयर कपी लिङ्क गर्नुहुन पनि अनुरोध गर्दै माता सविता आचार्यको युट्युब च्यानल यतिका बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यी हत्यारा अपराधीहरूलाई, षड्यन्त्र गर्नेहरूलाई कारवाही होस्, छिटोभन्दा छिटो यस्ता अपराधीहरू भेटिउन्, यही मेरो सबैभन्दा ठुलो कुरा जानकारी हो। र आज अलिकति यस्तै यस्तै दुःखका भविष्यवाणी गर्दै गर्दा मन दुख्ने कुराहरू हुन्छन्। भर्खरै फोनमा बोलेको थिएँ, एकजनाले श्रीमानले कुट्यो, अर्कोले भन्दै थियो मेरो लोग्नेले सधैँ पिट्छ माताजी, मर्नु न बाँच्नु बनाउँछ, जाने ठाउँ कहीँ छैन, मर्न लागिसक्यो, कसले बचाउने होला भन्नुभयो। म पनि भावुकतामा भएँ केही छिन, त्यसरी अलिकति मेरो बोलीमा एक्टिभिटी अलिकति नदेखिएको होला, यसको लागि माफ गर्नुहोला। र सबैले माता सविता आचार्यको युट्युब च्यानल हेर्नुहोला र ममताले न्याय पाउनुपर्छ र छिटोभन्दा छिटो त्यो लास भेटिनुपर्छ। पक्कै त्यही गरेछ, उसले बोल्नु पर्यो, ओकाल्नु पर्यो, त्यतिकै सरकै त यहाँ म भेटी आइज, यहाँ छु म भनेर कसले ल्याउँछ र होइन। अब त्यो कुरा त ओकाल्नु पर्यो। अब भित्री कथा छुट्टै होलान्, त्यहाँको सिस्टम प्रहरीले भनेअनुसार सबैजनाले बुझ्नुभएकै हो। र मैले 2024 लाग्दै अमेरिका जस्तो शक्तिशाली देशमा पनि विभिन्न खालका घटना दुर्घटनाहरू हुने, हत्याहरू हिंसाहरू बढेर जाने कुरा मैले भविष्यवाणी गरेको भिडियो 2024 इस्वीसम्म 2023मा नै अगाडिदेखि नै मैले बोल्दै आउने गरेको छु थिएँ, हेर्न सक्नुहुन्छ, भिडियोमै छ। 2-4 वर्ष अगाडि त यही मेरो आफ्नै च्यानलमा हेर्दै जानुभएको होला, सायदै लकडाउनदेखि मैले सुरु गरेको हो। पहिल्यै यो स्टार्ट गरे पनि मैले चलाउन नभ्याएको कारणले युट्युब अरूसँगै थियो मेरो आफ्नो च्यानल र हेर्नुभएकै होला। मैले अहिले केही पनि भन्दिनँ, तर जसले विश्वास गर्नुहुन्छ, विश्वास गर्नेको लागि मात्रै हो यो। माता सविता आचार्यको युट्युब च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।